नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
नागरिक सवालमा सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत एवं नमस्कार छ। म नारायण औस्ती। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषय वस्तुमा प्रश्न गर्ने, बहस गर्ने, छलफल चलाउने गर्दछौँ र यो कुरा यहाँहरूलाई जानकारी नै छ। खास गरेर विकास निर्माणसँग सम्बन्धित नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु हाम्रा बहसका मुख्य एजेन्डा बन्ने गर्दछन्। यसै सिलसिलामा आज मैले कुराकानी गर्नको लागि दुईटा विषयवस्तुलाई छनौट गरेको छु। वित्तीय सम्मेलन भएको छ प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले मङ्सिर 20 गते धनगढीमा वित्तीय सम्मेलन सम्पन्न गरेको छ र उक्त वित्तीय सम्मेलनको उपलब्धि के, सुदूरपश्चिमवासी नागरिकहरूलाई उक्त वित्तीय सम्मेलनले के कुरा गर्न सहजीकरण गर्छ अथवा सहयोग गर्छ भनेर मैले उक्त सम्मेलनमा भाग लिनुभएका राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल सरसँग मैले कुराकानी गर्नेछु। यसपछि मैले कैलाली जिल्लाकै गौंरिगंगा नगरपालिकामा रहेको कालोपत्रे सडकको कुराकानी गर्नेछु। मसुरिया तालबन्ध सडक कालोपत्रे गरिएको एक महिनामै भत्किएको छ र किन भत्कियो, एक महिना नै नटिक्ने कालोपत्रे किन गरियो, यसको पछाडिका चाहिँ कारणहरू टेक्निकल फल्टहरू हुन् या अन्य कारण हो भनेर मैले एकजना स्थानीय मेला राम टेर्रा र त्यसपछि भिम बहादुर देउवा गौंरिगंगा नगरपालिकाका मेयर साहब हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीको लागि मैले सर्वप्रथम वित्तीय सम्मेलनको उपलब्धि के भनेर राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयाल सरसँग टेलिफोन सम्पर्क स्थापित गरिदिन प्राविधिक मित्रलाई अनुरोध गर्दैछु। डाक्टर फुयाल, रामकुमार फुयाल यो वित्तीय सम्मेलनमा सहभागी हुनुभएको थियो र उहाँसँग मैले कुराकानी गर्नेछु। वित्तीय सम्मेलनको उपलब्धि के हो भनेर प्रदेश सरकारले यस विषयमा बोल्न नचाहेको कारणले गर्दाखेरि हामीले राष्ट्रिय योजना आयोगका माननीय सदस्य जो 20 गते सम्पन्न भएको र यो वित्तीय सम्मेलनमा सहभागी हुनुभएको थियो उहाँलाई मैले आमन्त्रण गरेको छु र टेलिफोन सम्पर्क स्थापित हुँदैछ। उहाँसँग मैले वित्तीय सम्मेलनको उपलब्धि के रह्यो, सुदूरपश्चिमवासी नागरिकहरूले वित्तीय सम्मेलनबाट प्राप्त गरेको उपलब्धि के हो भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयाल सर। डाक्टर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर डाक्टर साहब, अलिकता उच्च स्वरले बोल्नु मैले यहाँलाई विनम्र अनुरोध गर्दछु।
ए ल, हस् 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 हस्।
हजुर, यो मङ्सिर 20 गते प्रदेश सरकारको आयोजनामा सुदूरपश्चिमको अहिले अस्थायी राजधानी रहेको सहर धनगढीमा वित्तीय सम्मेलन सम्पन्न भएको छ र यो वित्तीय सम्मेलनको उपलब्धि चाहिँ नागरिकहरूलाई के हुन्छ भन्ने लागेको छ, यसको मकसद उद्देश्य चाहिँ के थियो र नागरिकहरूले चाहिँ यसलाई कसरी बुझ्ने?
अब नागरिकको तहसम्म बुझ्ने भन्ने कुरा चाहिँ अब के हो भने यो बैङ्क र ब्याङ्किङ संस्थाहरूको पहुँच नागरिकको तहसम्म कसरी पुर्याउने भन्ने एउटा अवेरनेस मात्रै हो, होइन?
डाक्टर साहब, अझै मैले सुन्न कठिनाइ भएको स्थिति जानकारी गराउँदैछु।
तर यो मेरो अलिकति भोल्युम कम भयो कि जस्तो छ मोबाइलको उसमा, ठुलो।
हजुर हजुर हजुर।
ल, यो खालि के भने नि अब यो अलिकति टेक्निकल कुरा हो, होइन? जनतासँग ठ्याक्कै जोडिने भनेको चाहिँ यो वित्तीय सङ्घ संस्थाको पहुँच चाहिँ जनताको घर दैलोसम्म कसरी पुर्याउने भन्ने कुरा नै हो। विशेष त मान्छेले जस्तो अब आय आर्जन गर्छन्, होइन, इन्कम हुन्छ। अब त्यो इन्कम चाहिँ धेरै जसो के हुन्छ भने अव्यवस्थित खर्च हुन्छ, अनप्लान हुन्छ, बचत हुँदैन, होइन? र आज कमाइन्छ आजै सकिन्छ, भोलि समस्या पर्दाखेरि त्यो पैसा चाहिँ निकाल्न सक्ने ठाउँ हुँदैन। त्यसको लागि चाहिँ भोलिको भविष्यको लागि आजैदेखि अलिकति कमाइयो भने त्यो अलिकति मध्येबाट पनि केही चाहिँ भोलिको लागि पनि बचत गर्दै जाने र अप्ठ्यारो पर्दाखेरि त्यसले चाहिँ प्रयोग गर्न सकिने वातावरणमा आफू सक्षम हुन गरी योजना बनाउने भन्ने हो।
यो चाहिँ जनताको लेभलमा चाहिँ त्यो हो, तर राज्यले अथवा प्रदेश सरकारले सोच्दाखेरि चाहिँ के हो भने यो वित्तीय सम्मेलन हो। यो वित्तीय सम्मेलन भनेको आगामी तपाईँको यो लगानी सम्मेलन गर्नको लागि एक किसिमको पूर्वाधार तयार गर्ने र जनतामा र सरकारवालाहरूमा यो सम्बन्धी सूचना प्रवाह गर्ने किसिमबाट एउटा अवेरनेस तयार गर्ने किसिमको प्रोग्राम हो। र प्रोग्राम राम्रो भयो। सुरुमा अब सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले यसको उद्घाटन गर्नुभएको थियो, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो। पछि चाहिँ दुईवटा टेक्निकल सेसनहरू भए। त्यो टेक्निकल सेसनमा खास गरी यो समष्टिगत आर्थिक विकासको लागि यो वित्तीय क्षेत्रको विकास हुन जरुरी छ भन्ने वेबाट पहिलो प्रस्तुति भएको थियो। अरू चाहिँ अर्को प्रस्तुतिमा चाहिँ जस्तो वित्तीय संस्थाहरू
यो वित्तीय सम्मेलन गरिराख्दाखेरि सुदूरपश्चिमका स्थानीय तहहरूमा वित्तीय पहुँचको अवस्था पनि त जानकारी भयो होला सर। धेरै जस्तो यो चाहिँ स्थानीय तहको केन्द्रसम्मै पनि वित्तीय सङ्घ संस्थाहरू चाहिँ यो बैङ्कहरू भनौँ लघु वित्तीयहरू पुग्न नसकेको स्थिति छ।
भयो भयो
यस्तो अवस्थामा अब चाहिँ यो वित्तीय साक्षरता अथवा ब्याङ्किङ साक्षरताका कुरा पनि प्रदेश सरकारले गरेको छ, त्यसमा त्यो गर्न सकिन्छ भन्ने त लाग्दैन।
भयो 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 गरेको छ।
अब चाहिँ प्रदेश सरकारले अथवा सङ्घीय सरकारले यो वित्तीय सङ्घ संस्थाहरूलाई अथवा ब्याङ्कहरूलाई गाउँ गाउँमा जान सक्ने वातावरणको सिर्जना गर्नुपर्छ होला, त्यसका लागि के गर्नुहुन्छ?
अब यस्तो छ, अब जस्तो नेपाल सरकारको राष्ट्रिय योजना आयोगको जुन टार्गेटमै के गरिएको छ भने अबको 5 वर्षमा चाहिँ सबै नागरिकको बैंक खाता हुनुपर्ने भनिएको छ र सबै वार्डबाट त्यो ब्याङ्किङ कारोबार चाहिँ डिजिटलाइज गर्ने भनिएको छ। त्यो चाहिँ ठुलो अलि महत्त्वाकांक्षी योजना छ। त्यही अन्तर्गत अब प्रदेश सरकारहरूले पनि आफ्नो वित्तीय पहुँच नभएका स्थानीय तहहरूमा संस्थाहरू लाने होइन, त्यहाँ पूर्वाधार खडा गर्ने र त्यहाँबाट कारोबार सुरु गर्ने भनिएको छ। सुदूरपश्चिमाञ्चल प्रदेशको हकमा चाहिँ एउटा ठुलो स्ट्याटिस्टिकल फिगर चाहिँ त्यहाँको सरकार भनौँ न आर्थिक मामिला तथा योजना मन्त्रालयबाट तयार पारिएको डकुमेन्ट पनि प्रस्तुत गरियो। त्यसमा प्रष्ट सत्य तथ्य तथ्याङ्कहरू चाहिँ ल्याइएको छ सबै। त्यसबाट पनि केही स्थानीय तहहरू चाहिँ अझै पनि स्थानीय तहहरूमा चाहिँ अझै पनि यो वित्तीय पहुँच चाहिँ पुर्याउन नसकेको अवस्था छ। अब त्यसलाई चाहिँ प्रदेश सरकारले छिटोभन्दा छिटो आफ्नो अधिकार क्षेत्रभित्र रहेर त्यहाँ पुर्याउने काम गर्नुपर्छ र त्यो गर्छ नै, त्यो किसिमको कमिटमेन्ट आएको छ होइन। त्यो चाहिँ त जनतालाई ब्याङ्किङ कारोबारमा एक्सेसिबिलिटी गराउने विषय हो। तर पनि मुख्य कुरा चाहिँ के हो भने जनताले अब आम्दानी बढाउनु पर्यो नि त, खास त उत्पादनसँग जोडिनु पर्यो।
तर यो आम्दानी बढाउनको लागि आर्थिक लगानी हुनुपर्ने हुन्छ। यो नेपाल सरकारकै कुरा गर्ने हो भने सुदूरपश्चिमबाट जुन राजस्वको सङ्कलन सुदूरपश्चिमबाट हुने यो चाहिँ हाम्रो राजस्वमा अथवा यो राष्ट्रिय आयमा जम्मा 1% मात्रै यसको योगदान रहेको छ भन्ने कुरा चाहिँ आउँछ, तथ्याङ्कले त्यो कुरा बोल्छ। यो भनेको त राज्यको लगानी पनि पर्याप्त छैन, जसले गर्दाखेरि आर्थिक गतिविधि नहुने कुरा चाहिँ यथावत रहेको अहिलेको स्थितिमा पनि हिजोको दिनमा जे थियो त्यो अहिले पनि देखियो। अब राष्ट्रले अथवा राज्यले यो चाहिँ लगानी नै नबढाउने एउटा चाहिँ कुरा त्यो भयो। अब लगानी बढाउनु पर्छ भन्ने किसिमको पनि चाहिँ कुरा भइराखेको होला, त्यसका योजनाहरू के रहेका छन्। यसपछि जस्तो अब यो क्यासलेस पेमेन्टका कुराहरू पनि बिस्तारै चाहिँ आउनुपर्ने हुन्छ, जसले गर्दाखेरि यो चाहिँ अवैधानिक चाहिँ कमाइलाई निरुत्साहन गर्नको लागि त क्यासलेस पेमेन्ट ब्याङ्क मार्फत लिने दिने कुराहरूबाट यो चाहिँ वित्तीय अपचलन हुने कुरा पनि रोक्ने कुराहरू आयो।
हो।
सुरुमै यो चाहिँ जस्तो नागरिकहरूलाई ब्याङ्कप्रतिको एउटा चाहिँ विश्वास जगाउनको लागि ब्याङ्कहरूले केवल चाहिँ यो निक्षेप लगानी गरेर ब्याज मात्रै असुल्ने गरेर नयाँ किसिमका साहु जस्ता भए यिनीहरू, नागरिकहरूले पाउने सुविधा त केही पनि छैन जस्तो पनि एक किसिमले चाहिँ भनिन्छ। के भन्नुहुन्छ डाक्टर साहब?
अब यस्तो छ, हेर्नुहोस् के छ भने सरकारले अब प्रादेशिक असन्तुलन घटाउने गरी बजेट विनियोजन गरेको हुन्छ, गर्छ नै होइन। अब त्यो विभिन्न आधारहरू हुन्छ, जोग्राफीको आधार हुन्छ, पपुलेसनको आधार हुन्छ र विकासबाट पिछडिएको हिसाबले हुन्छ र अथवा त्यहाँ चाहिँ मार्जिनलाइज ग्रुपको पपुलेसनको भोल्युम कति छ त्यसको आधारबाट पनि हुन्छ। र त्यसरी बजेट विनियोजन गर्दाखेरि विभिन्न भनौँ न अब चाहिँ बुदामा विभिन्न क्लस्टरमा बजेटहरू विनियोजन गरिरहेको हुन्छ। जस्तो अब वित्तीय सम्मानीकरण भन्ने हुन्छ, सशर्त अनुदान भन्ने हुन्छ होइन, विशेष अनुदान हुन्छ, अब त्यसै गरी समपूरक हुन्छ। त्यसरी हेर्दाखेरि पिछडिएको प्रदेशलाई अलिकति बढी प्रायोरिटी दिने भनेर त्यही किसिमको मापदण्ड बनाएको अवस्था छ। र अहिलेको हामीले विनियोजन गरेको बजेटमा कार्यक्रमहरू पनि नीति तथा कार्यक्रममा फोकस गरेकै आधारबाट त्यसरी गएको छ। त्यो 1% मात्र भन्ने होइन, त्यो चाहिँ क्यालकुलेसन गरेर हेर्नुपर्ने हुन्छ। राम्रैसँग बजेट विनियोजन भएको छ एउटा कुरा। दोस्रो कुरो, सुदूरपश्चिमाञ्चल जुन प्रदेशमा सुरु गरिएका ठुला ठुला विकासका पूर्वाधारहरू जो छ नि, ती पूर्वाधारहरूलाई चाहिँ नेपाल सरकारले अब लजिकल कन्क्लुजनमा पुर्याउनुपर्छ र तिनलाई चाहिँ अब कोही चाहिँ बहुवर्षीय छन्, कोही क्रमागत छन् होइन, अब कोही राष्ट्रिय गौरवका पनि छन्। त्यसलाई सरकारले चाहिँ पहिलो प्रायोरिटीमा राखेर छिट्टै नै समय अवधिमा भनिएको क्वालिटी गुणस्तर कायम राखेर सक्ने गरी कार्यक्रम अगाडि बढाएको छ, बढाउँछ होइन। त्यो दोस्रो कुरा हो।
आगामी दिनहरूमा पर्याप्त बजेट चाहिँ विनियोजन हुन्छ त्यसो भए जुन चाहिँ
हुन्छ, त्यसमा कुनै यहाँहरूले चाहिँ नि अब शङ्का नगरे हुन्छ, त्यो अगाडि बढ्छ होइन। त्यसैले अब यी चाहिँ ठुल्ठुला पूर्वाधारका कुरा भए। हामीले अहिले गर्न खोजेको चाहिँ के छ भने, जस्तो अब हाम्रो सरकारको मौद्रिक तथा वित्तीय क्षेत्रको जुन नीतिलाई हामीले हेर्ने हो भने निजी क्षेत्रको कर्जा वृद्धिमा चाहिँ हामीले 20% औसत 20% गराउने भनेका छौँ। त्यसैले निजी क्षेत्रलाई पनि हामी त्यहाँ प्रोत्साहित गराउने हो वित्तीय संस्थाहरू होइन। अहिले अब नेपाल सरकार नभएर खास गरी नेपाल सरकारको मातहतमै जस्तो रहेका हाम्रा जुन सरकारी ब्याङ्कहरू छन् नि, सरकारी ब्याङ्कहरू जाने अवस्था एउटा र क वर्गका अरू वाणिज्यिक ब्याङ्कहरू जाने अवस्था एउटा र अर्को चाहिँ नि विकास ब्याङ्कहरू जाने अवस्था एउटा।
यो धेरै ठाउँमा त द्वन्द्वको कालमा द्वन्द्व चाहिँ हुनुभन्दा पहिला जो चाहिँ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडका शाखाहरू भएको ठाउँमा समेत अहिलेसम्म पुनर्स्थापना गर्न सक्नुभएको छैन, सरकारले गर्न सकेको छैन।
हो,
यतातर्फ चाहिँ के छ यो चाहिँ सरकारको चाहिँ?
होइन, त्यो बिस्तारै हुन्छ होइन, अब एकैचोटि हुँदैन। त्यहाँबाट फिजिबिलिटी स्टडी आउनु पऱ्यो होइन, त्यहाँको अवस्थाको बारेमा राम्रो अध्ययन हुनु पऱ्यो। अध्ययन अनुसन्धानको आधारबाट त्यो रिपोर्टले दिएको निचोडको आधारबाट अब के गर्ने भनेर सरकार अगाडि बढ्ने कुरा हो, त्यो गर्छ नै होइन। तर के चाहिँ हो भने वित्तीय सेवाको पहुँच चाहिँ अवश्य वृद्धि गर्ने भन्ने हो। अब खास गरी 15औं आवधिक योजना सम्बन्धमा प्रति बैङ्क शाखामा 3000 जना व्यक्तिले खाता खोलिएको हुनुपर्ने भनेको छ, 3000 भन्दा कम। अहिले सुदूरपश्चिमाञ्चलको हेर्ने हो भने 4400 भन्दा बढी छ होइन, त्यो भन्दाखेरि अलिकति चाप बढी भयो र एभरेजमा चाहिँ हाम्रो 3300 समथिङ छ। त्यसैले अब त्यो एभरेजमा ल्याउनलाई हामीलाई त्यस्तो धेरै गाह्रो पर्दैन। अघि मैले भनिहालेँ हरेक वडामा ई ब्याङ्किङ पनि सुविधा हुन्छ। त्यसपछि यहाँले भने जस्तो त्यसमा चाहिँ ठगी चोरी हुने त्यो सम्भावना पनि चाहिँ ठ्याक्कै बन्द हुन्छ होइन। यी चाहिँ हाम्रो मौद्रिक तथा वित्तीय क्षेत्रमा हामीले गर्ने भनिएका कुरा हुन्। त्यो सुदूरपश्चिमाञ्चल तपाईँको प्रदेशमा त्यो हुन्छ नै। अनि अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि सार्वजनिक ऋण भित्र्याउने कुरा राष्ट्रिय हिसाबले हेर्दाखेरि हामीले जिडिपीको लगभग 4.3-4% जति भित्र्याउने भनेका छौँ होइन। त्यसको चाहिँ के हुन्छ त भन्दा सेयर चाहिँ 7वटै प्रदेशमा हुन्छ। त्यसले चाहिँ अनि त्यसरी भित्र्याइएको हाम्रो जुन ऋण हुन्छ त्यो पनि हामी राष्ट्रिय प्राथमिकता प्राप्त उत्पादनशील क्षेत्रमा चाहिँ हामी प्रयोग गर्ने भनेका छौँ। त्यो पहिला भएका हाम्रा राष्ट्रिय प्राथमिकताका योजना, आयोजना, परियोजनाहरू त छँदैछन्, राष्ट्रिय गौरवका छँदैछन् र अरू क्षेत्रमा पनि हामी जस्तो कृषिमा हुन सक्ला होइन, उद्योगमा हुन सक्ला, पर्यटनमा हुन सक्ला, शिक्षा स्वास्थ्यमा हुन सक्ला, खेलकुदमा हुन सक्ला, यी सबैलाई चाहिँ हामी उत्पादन र उत्पादनसँग जोड्ने र उत्पादकत्व बढाउने र राष्ट्रिय आयमा वृद्धि गर्ने हिसाबबाट हामी चाहिँ जान्छौँ होइन। यसरी चाहिँ राष्ट्रिय रूपमा एउटा खाका छ भने सुदूरपश्चिमाञ्चल प्रदेशको पनि आफ्नो त्यहाँको जोग्राफी, त्यहाँको भूगोल, त्यहाँको सम्भावना होइन, त्यहाँका स्रोत साधनहरूको राम्रो पहिचान गरेर त्यो कुन चाहिँ स्रोत साधनमा सबभन्दा थोरै लगानी र कम समय प्रयोग गर्दा धेरै उत्पादन आउन सक्छ, त्यसको पहिचान भइसकेपछि हामी त्यसै गरी चाहिँ अगाडि बढ्ने हो। र त्यसो गर्नको लागि के त लगानी त चाहियो। त्यो लगानी 3-4 किसिमबाट हुन्छ। एउटा त हामीसँग राष्ट्रको आफ्नै स्रोतबाट हुन्छ, एउटा वैदेशिक ऋणबाट हुने भयो होइन, एउटा चाहिँ हाम्रो स्वदेशी ऋणबाटै हुने भयो, आन्तरिक ऋणबाटै हुने भयो। यी सबै चिज पहिचान गरेर सही ढङ्गले सही ठाउँमा हामीले स्रोतको विनियोजन गर्ने र निश्चित समयमा भनेअनुसारको मापदण्ड पुरा गरेर हामीले चाहेको विकासको चाहिँ उपलब्धि लिने भन्ने हिसाबले योजनाहरू बनिरहेका छन्। केही यसमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था।
डाक्टर साहब, भनेपछि वित्तीय सम्मेलनले एउटा चाहिँ ब्याङ्कहरूलाई गाउँ गाउँसम्म जानको लागि त्यो एउटा मोटिभेसन अथवा उत्प्रेरणा प्रदान गरेको र उहाँहरू पनि जानको लागि इच्छुक भएको र त्यसका लागि चाहिँ जानुपर्नका पूर्वाधारहरूको पनि उहाँहरूले चाहिँ त्यो शर्तहरू अथवा केही हुन्छ नि त्यो मापदण्डहरूका बारेमा सरकारलाई भनेर भोलिको दिनमा लगत्तै अब गाउँ गाउँसम्म वित्तीय चाहिँ सङ्घ संस्थाहरू भयो भने आर्थिक गतिविधिहरू सञ्चालन गर्न सजिलो हुन्छ भन्ने ध्येयका साथ यो सम्मेलन को आयोजना गरिएको र यसको चाहिँ प्रतिफल केही समयपछि चाहिँ देखिन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो।
हो, एक्ज्याक्टली। अनि एउटा केही पनि थप्न चाहन्छु भने यसमा हाम्रो बिमा सम्बन्धी पनि धेरै डिस्कसन भयो, पुँजी बजार सम्बन्धी अलिक कमै भयो होइन, उद्यमशीलताको विकास कसरी गर्ने भन्ने विषयमा पनि भयो र खास गरी सहकारीको भूमिका कस्तो हुने र सहकारीले कसरी चाहिँ नि रोजगारी सिर्जना गर्छ र उत्पादकत्व वृद्धि गरी राष्ट्रिय आयोगमा त्यसले चाहिँ सपोर्ट गर्न सक्ला भन्ने विषयमा पनि भयो। र खास गरी सबै कुरो जोड्दाखेरि हाम्रो के कुरालाई चाहिँ बढी फोकस भयो भने हामी अब जस्तो गरिबी निवारणको लागि जस्तो हामी त मेन कुरा त त्यही नै छ होइन, गरिबी निवारण गर्ने मान्छेको जनजीवनको स्ट्यान्डर्ड चाहिँ बढाउने भन्ने हो नि त अन्तिममा। त्यसमा चाहिँ यो अहिले गरेको वित्तीय सम्मेलनले भोलि इन्भेस्टमेन्ट धेरै ल्याउने र धेरै ल्याइसकेको इन्भेस्टमेन्टले पहिलो कुरा त वित्तीय संस्थाहरू सबै स्थानीय तहको वडा वडामा पुग्न सक्ने अवस्थामा पुग्ने। अहिले त हामी स्थानीय तहमा मात्रै भनेका छौँ होइन, एक स्थानीय तह एक वित्तीय संस्था कम्तीमा भनेका छौँ। अब वडा वडामा पुग्ने अवस्था हुन्छ होइन, वडा वडामा पुगिसकेपछि सबै नागरिकको खाता हुन्छ, सबै नागरिकको खाता भइसकेपछि सबै नागरिकको सम्पूर्ण तपाईँको इकोनोमिक एक्टिभिटी चाहिँ ब्याङ्कको पनि ई ब्याङ्किङ मार्फत हुन्छ भविष्यमा। त्यसो हुँदा के हुन्छ भने चोरी ठगी भन्ने केही भएन, सबै कारोबार हातै, अब हातबाट पैसा हुँदैन भोलि पछि तपाईँको
आर्थिक अनुशासनका कुरामा चाहिँ उल्लेखनीय उपलब्धि हासिल भयो भने
वित्तीय अनुशासन, यो वित्तीय अनुशासन भनौँ न, वित्तीय अनुशासन आर्थिक अनुशासनको कुरा हुन्छ।
हजुर, वित्तीय अनुशासन, हजुर।
त्यसले गर्दा त्यो अब त्यसो गर्नको लागि त तिनवटा कुरा चाहियो। पहिला त वित्तीय साक्षरता उहाँहरूलाई गराउनु पर्यो, दोस्रो सरकारले उचित किसिमको कानुन र इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, एक किसिमको पूर्वाधार तयार गर्नको लागि शान्ति सुरक्षादेखि लिएर सबै कुराको व्यवस्था गरिदिनु पर्यो होइन। यी सबै कुरामा सरकार कमिटेड छ। सरकार यसरी कमिटेड भइसकेपछि फेरि प्राइभेट सेक्टर चाहिँ इन्भेस्टमेन्ट गर्न आतुर छ, किनभने प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट गर्ने उद्देश्य मकसद चाहिँ के हो भने प्रफिट म्याक्सिमाइजेसन हो, गभर्मेन्टको चाहिँ सोसियल वेलफेयर म्याक्सिमाइजेसन। सो गभर्मेन्टले चाहिँ तपाईँको लोक कल्याणकारी कामको लागि काम गर्छ भने प्राइभेट सेक्टरले चाहिँ आफूले सेवा दिएर, सेवा दिइसकेपछि सेवाग्राहीहरूलाई खुसी बनाएर आफ्नो प्रफिट चाहिँ म्याक्सिमाइजेसन गर्ने हो होइन। यो चिज यो दुइटैको मिलनबाट हामीलाई लाग्छ हामीले त्यो अहिलेको जुन त्यहाँको जमघट, त्यहाँको सम्मेलन, त्यहाँ चाहिँ आएका कुराहरूको सबै निचोड हेर्दाखेरि यो अगाडि बढ्न सक्छ होला भन्ने कुरामा हामी विश्वस्त छौँ।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। मलाई पनि यो फोरम दिएर केही दुई चार शब्द मेरो बारेमा त्यहाँ चाहिँ त्यहाँको जुन इन्भेस्टमेन्ट समिटको के अरे वित्तीय समिटको बारेमा जुन बोल्ने मौका दिनुभयो यसको लागि सबै यहाँप्रति धन्यवाद चाहन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयाल। उहाँसँग सुदूरपश्चिम सरकारले मङ्सिर 20 गते आयोजना गरेको वित्तीय सम्मेलनको उपलब्धि के हुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ गौंरिगंगा नगरपालिकाको र यसमा सडक कालोपत्रे गरिएको एक महिनामै भत्किएको छ तालबन्ध मसुरिया तालबन्ध सडक कालोपत्रे भएको छ र एक महिना नपुग्दै उक्त सडक भत्किन सुरु गरेको छ। यसरी कसरी चाहिँ गुणस्तरको ख्यालै नगरी अथवा प्राविधिक पक्षलाई चाहिँ नजरअन्दाज गरी निर्माण कार्य अथवा भौतिक विकासका कार्यहरू गर्दाखेरि आर्थिक एउटा चाहिँ यो अर्थको अथवा पैसाको चाहिँ दुरुपयोग हुन्छ एकातिर भने यसले अर्कोतिर यो चाहिँ पर्यावरणीय जोखिमका कुराहरू, त्यसपछि मानवीय जोखिमका कुराहरू, यो चाहिँ धेरै हुने वातावरणीय जोखिमका कुराहरू चाहिँ हुने गर्छ। किन यसरी चाहिँ विकास निर्माणहरू लहरमा हुन्छन् भनेर मैले मेलाराम टेर्राजीसँग टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गरेँ। उहाँको दुईवटा टेलिफोन सम्पर्क नम्बर रहेको छ, एकमा लागेन भने अर्कोमा गर्न मैले अनुरोध गरेँ।
यो भौतिक पूर्वाधार विकास गर्दाखेरि यो चाहिँ वातावरण पक्षका कुराहरू, त्यसको दिगोपनाका कुराहरू, त्यसबाट भोलिको दिनमा हुने विभिन्न चाहिँ फाइदा बेफाइदाका कुराहरूलाई चाहिँ आकलन गरेर विकास निर्माण गर्नुपर्ने हो। तर चाहिँ अहिले के भइराखेको छ भने जतातता यो विकास निर्माणको काममा लहरमा विकास निर्माण कार्यहरू हुँदा प्राविधिक पक्षलाई नजरअन्दाज गरेर चाहिँ विकास निर्माणका कार्यहरू गर्दाखेरि यसले मानवीय पक्ष सँगसँगै वातावरण पक्षलाई ठुलो क्षति पुर्याइराखेको स्थिति रहेको छ। र चाहिँ आर्थिक पक्ष पाटो पनि यसले चाहिँ अब बेकारमा लगानी खेर जाने स्थिति पनि रहन्छ। यसरी पहाड किन होस्, तराईदेखि पहाड हिमालसम्मका चाहिँ सडकमा भौतिक विकास चाहिँ अहिले सडकलाई नै सबभन्दा प्रथम प्रायोरिटीमा राखेको, पहिलो प्राथमिकतामा राखेको स्थिति छ हरेक स्थानीय तहहरूले। तर सडक निर्माण गर्दाखेरि डोजरको अत्यधिक प्रयोग गर्ने र डोजर प्रयोग गरिसकेपछि त्यसमा फेरि चाहिँ यो एउटा सडकमा यो सडकलाई देखाएर पैसा परिचालन गर्ने अथवा बजेट परिचालन गर्ने एउटा मेसोको निर्माण गरेको छ भनेर आरोप पनि लाग्ने गरेको छ। अब पहिला सडकको ट्र्याक ओपन गर्यो, त्यसपछि हरेक वर्ष त्यो चाहिँ पहिरो आउँछ, त्यसलाई पन्छाउनको लागि चाहिँ बजेट परिचालन गर्यो, त्यसपछि ग्राभेल हरेक पटक चाहिँ ग्राभेल हालेर चाहिँ त्यसमा पैसा बजेट परिचालन गर्यो। त्यसपछि कालोपत्री पनि अब चाहिँ कमसल खालको धेरै वर्षपछि 10 वर्षपछि 20 वर्षपछि कालोपत्री गरिन्छ र त्यो कालोपत्री गरेको एक महिनामा टुट्ने फुट्ने अथवा त्यो चाहिँ अब चाहिँ कालोपत्री कहिले चाहिँ यो 20 वर्ष अगाडि 5 वर्ष अगाडि गरिएको जस्तो चाहिँ एक वर्षमै देखिने किसिमका कालोपत्रीहरू गर्दाखेरि यसले समस्या निम्त्याउँछ। र सडकलाई देखाएर आर्थिक चलखेल चाहिँ गरिराखेको भन्ने आरोपहरू पनि सर्वसाधारणको तहबाट लाग्ने गरेको छ। किनभने सडकमा जति अब चाहिँ यो ग्राभेल फाल्दाखेरि फाइदा कसलाई हुन्छ भन्ने कुरा पनि सर्वसाधारणलाई थाहा छ। सडक पन्छाउँदाखेरि कसलाई फाइदा हुन्छ, सडकमा डोजर लगाएर काट्दाखेरि कसलाई फाइदा हुन्छ, कसको चाहिँ विनाश हुन्छ, वातावरण विनाश हुन्छ, स्थानीयहरूको चाहिँ घर खेत यताउति चाहिँ जाने सम्भावना पनि हुन्छ। स्थानीय तहले अहिले चाहिँ यो सङ्घीयता आइसकेपछि प्रदेश सरकार होइन कि स्थानीय तहको सरकारहरूले सडकलाई पहिलो प्राथमिकतामा राख्नुका पछाडिका विविध रहस्यहरू छन् भनेर बेला बेलामा चाहिँ उजागर हुने गरेका, सर्वसाधारणले बोल्ने गरेका, पत्रपत्रिकामा न्युज समाचारहरूमा पनि आउने गरेका अथवा धेरैले त्यो सरोकार राख्ने व्यक्तिहरूले त्यसमा चाहिँ आफ्नो अभिमत प्रकट गरेको स्थिति छ। हामी मेलाराम टेर्रा स्थानीय हुनुहुन्थ्यो, मसुरिया के अरे चाहिँ यो गौरीगङ्गा नगरपालिका मसुरियाका उहाँ स्थानीय हुनुहुन्थ्यो। अब उहाँसँग टेलिफोन सम्पर्क गर्न नसकिने स्थिति आयो। मेयर साहबसँग टेलिफोन सम्पर्क गरिदिनुको लागि मैले अनुरोध गरेँ, उहाँले बोल्छु चाहिँ भन्नुभएको छ। भिमबहादुर देउवा गौरीगङ्गा नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्क गर्न गइराखेका छौँ। अब चाहिँ मेलारामजीको पनि फोन उठेन। गौरीगङ्गा 7 का स्थानीय, मतलब जुन बाटो मसुरिया तालबन्द सडक खण्ड 500 किलोमिटर कालोपत्रे भयो, एक महिनामै भत्कियो भनेर समाचार आएको छ। र जसको लागि चाहिँ गौरीगङ्गा नगरपालिकाका इन्जिनियर दिनेश खड्का हुनुहुन्छ, उहाँ सूचना अधिकारी पनि, उहाँसँग त्यो सडकको बारेमा त्यसको प्राविधिक पक्ष आर्थिक पक्षको बारेमा कुनै पनि सूचना नभएको कुरा उहाँले हामीलाई दिनेश खबरको हाम्रो चाहिँ समाचारदातासँग त्यो चाहिँ खबरै छैन, सूचनै छैन भनेर नभनेको स्थिति छ भने प्रशासकीय अधिकृत भक्तराज जोशी हुनुहुन्छ गौरीगङ्गा नगरपालिकामा, उहाँले बोल्न नै नचाहेको स्थिति छ। अब यो चाहिँ सर्वसार्वजनिक सरोकार राख्ने विषयमा सूचनाको चाहिँ माग गर्दाखेरि बोल्नुपर्ने स्थिति हो। अब किन बोलेनन् भनेर पनि हामीले सोध्नुपर्ने स्थिति हुन्छ। गौरीगङ्गा नगरपालिकाका मेयर भिमबहादुर देउवाजीसँग टेलिफोन सम्पर्कमा फोन लागिराखेको छैन। अब यो चाहिँ दूरसञ्चार गौरीगङ्गा नगरपालिकाका मेयर भिमबहादुर देउवाजीले पनि फोन रिसिभ गर्नु भएन। हिजो समय दिएर बोल्छु भनेर नाइ त भन्नुहुन्न, तर उहाँले पनि यसो चाहिँ त्यसपछि फोन रिसिभ नगर्ने चाहिँ प्रवृत्ति देखिएको छ। हिजोको दिनहरूमा पनि उहाँको यो समस्या हो। र मिडियामा समय दिइसकेपछि कृपया ध्यान दिनुहोला भनेर मैले चाहिँ अनुरोध गर्न चाहन्छु। योभन्दा धेरै अब चाहिँ के बोल्ने, जनताले अथवा नागरिकले मूल्याङ्कन गर्ने हो। तपाईँका जनप्रतिनिधिहरूले तपाईँले गर्न खोजेका प्रश्नहरू अथवा तपाईँहरूले उठाएका सवालहरू हामी मार्फत चाहिँ मुखरित हुँदाखेरि त्यसको उत्तर, त्यसको जवाब पाउनुहुन्छ या हुँदैन, जनप्रतिनिधि का उसबाट तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला। टेलिफोन सम्पर्क भइसकेको स्थिति छ। गौरीगङ्गा नगरपालिकाका मेयर साहब भिमबहादुर देउवा हामीसँग जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हेलो,
हजुर मेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार छ।
नमस्कार सर।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ।
मेयर साहब, यो मसुरिया तालबन्ध सडक कालोपत्री गरिएको एक महिनामै भत्कियो भन्ने कुराको जानकारी छ कि छैन?
किन जानकारी नहुने, भत्किएको छैन होइन। त्यहाँ चाहिँ अलिकति त्यो बाटोमा त्यति राम्रोसँग मसलाहरू भएको छैन,
हजुर।
अनि त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ बिलै रोकिदिएका छौँ।
ए, बिल चाहिँ रोकिदिनु भएको छ। त्यसमा 24,50,000 को चाहिँ रकममा यो हाम्रो चाहिँ माननीय मन्त्री पनि हुनुहुन्छ, उहाँको यो पूर्वाधार विकास कोषको पैसा रहेछ। त्यसमा 19 लाखमा त्यो बाटो ठेक्का भएको रहेछ 24 लाख बजेटमा। अनि यो 19 लाखमा जति किलोमिटर गर्न सकिन्छ त्यति नै प्राविधिक पक्षले भन्ने कुराहरू हो। तपाईँहरूको नगरपालिकामा प्राविधिक त होलान्, उहाँहरूले चाहिँ अलिकति यो निगरानी गर्नुपर्छ भन्ने कुरा चाहिँ नगरेको हो कि के भएको?
निगरानी भइरहेको छ। हामी पनि एकदम त्यो मेरै गाउँमा जाने बाटो पनि हो, मेरो घर त्यहीँ हो होइन, मैले पनि त्यो साँझ बिहान हिँड्ने बाटो हो। त्यो तपाईँहरूभन्दा पनि हामीलाई धेरै चिन्ता छ कि त्यो बाटोको। त्यो भएको हुनाले हामीले एकदम नजिकबाट हेरिरहेका छौँ। अब त्यो 24 लाखबाट टेन्डर गर्दाखेरि त 19 लाखमा त घटीघटाउ गरेपछि त दिनु पर्यो नि। हामीले त्यो बिचको पैसा त के गरेका छैनौँ। तपाईँहरूको बुझाइ पनि के हो कि यो अब 24 लाखको बाटो 19 लाखमा भनेर मिनिमतो भनेर एउटा मिडियामा अस्ति यो सामाजिक सञ्जालमा हेरेँ
होइन, त्यो ठेक्का त घटाघटीमा हुन्छ, त्यसमा तपाईँको चाहिँ जो बच्यो त्यो नगरपालिका अथवा त्यो सञ्चित कोषमा रहन्छ होला। त्यसमा हामीले प्रश्न उठाएका होइनौँ। प्रश्न के कुरामा उठाएका हौँ भने यसरी चाहिँ भौतिक निर्माण गर्दाखेरि प्राविधिक पक्षलाई किन नजरअन्दाज गरिन्छ भन्ने प्रश्न हो हाम्रो।
होइन। प्राविधिक पक्षहरू हेरिरहेका छौँ, हामी लागिरहेका छौँ। गर्दा गर्दै पनि कतिपय ठाउँमा, धेरै ठाउँमा तपाईँहरूले हेर्नु भएको छैन। यो अर्को चाहिँ यो विकास पूर्वाधार साझेदारीको कार्यक्रममा हामीले चाहिँ त्यो पिचलाई उखेलेर नयाँ पनि बनाइरहेको छौँ। अहिले यो उता जाने बाटोमा, के अरे यो राजीपुर जाने बाटोमा, राजीपुर खुरखुरिया बाटोमा त्यो पुरानो उसले बनाएको पिचलाई निकालेर भत्काएर पुनः पिच गराउन लगाएका छौँ होइन। अब हामी त लागिरहेका छौँ। अब उहाँहरूले चाहिँ के गर्छ भने ठेकदार पक्षले कमी कमजोरी गरिदिन्छ। हाम्रो प्राविधिक गएको गाई छ, प्राविधिक सङ्ख्या कम छ। हामी कहाँ 2 जना इन्जिनियरको दरबन्दी र 4 जना सब इन्जिनियरको दरबन्दी हो, एउटा पनि छैन। सबै हामीले निजीबाट राखेका छौँ होइन।
निजी भनेपछि नगरपालिकाले चाहिँ नियुक्ति गरेको छ।
हो, नियुक्ति गरेका छौँ। अब प्राविधिकै आएको छैनन्।
अनि यो प्राविधिक कर्मचारी चाहियो भनेर प्रदेश सरकारसँग माग्नु पर्दैन तपाईँहरूले? सङ्घीय सरकार, प्रदेश सरकार छ, उहाँहरूसँग पठाइदिनुहोस् भनेर चाहिँ भन्न किन नसक्नु भएको?
भन्न नभने होला त।
अनि किन पठाएनन् त? सरकारमा बस्ने चाहिँ काम फेरि कतै पनि नगर्ने।
त्यो तपाईँले सोध्नु पर्यो हो किन पठाएन भन्ने कुरा।
हामी पनि सोधिराखेका हुन्छौँ। त्यो यो प्रश्न आम प्रश्न हो। यो अब तपाईँ पनि सरकारको प्रमुख हो, तपाईँलाई पनि हामीले सोध्नै पर्ने हुन्छ।
हो, हामीले त केन्द्रमा हामीले महिनामा वर्षमा 2 चोटि 3 चोटि पठाएका छौँ हामीले, यी कर्मचारी आवश्यक छ भनेर।
भनेपछि कर्मचारी अभावले गर्दाखेरि स्थानीय तहहरूलाई काम गर्न कठिन छ, प्रदेश सरकार स्वयंलाई पनि कठिन छ। अब लोकसेवा, प्रदेश लोकसेवा आयोग नै गठन गर्न नसक्ने सरकार प्रदेशमा छ।
एउटा वडामा एउटा सब इन्जिनियरको दरबन्दी हुन्छ अहिले काम गर्दाखेरि, तर अब एउटा पनि सब इन्जिनियर छैन हामीसँग होइन, पठाएको राज्यले। अनि अब त्यसको लागि अब लोकसेवा आयोगले लिइरह होला। अब त्यो प्रक्रियामा अलिकति अब नयाँ सङ्घीयतामा जाँदाखेरि थोरै चाहिँ कर्मचारीको कारणले समस्या पनि भएको, तैपनि त्यसका बावजुद पनि हामी चाहिँ लागिरहेका छौँ। थोरै प्राविधिक भए पनि हामी आफै स्वयं खटिरहेका छौँ, फिल्डमा गएका छौँ। प्रत्येक ठाउँमा काम हुने ठाउँमा म स्वयं आफै खटेर चाहिँ हामीले गुणस्तरमा कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन, क्वालिटेबल काम हुनुपर्छ भनेर म स्वयं पनि लागिरहेको छु।
भनेपछि त्यो बाटोमा जहाँ जहाँ चाहिँ त्यो खाल्डाखुल्टी अथवा भत्किन सुरु गरेको छ त्यसमा स्वयं ठेकदारले नै त्यसलाई चाहिँ पुनर्निर्माण गर्छ।
एकदम गर्नुपर्छ होइन। बिल हामी म्यादै थप्दैन, बिलै पास गर्दैनौँ।
यो इन्जिनियर दिनेश खड्का हुनुहुँदो रहेछ सूचना अधिकारी, उहाँसँग त त्यो बाटोको न फाइल छ न कुनै प्राविधिक यो चाहिँ केही पनि उहाँले चाहिँ मसँग सूचना छैन भन्नु भएको छ। यस्तो पनि हुन्छ, सूचना अधिकारीलाई नै सूचना नहुने?
कस्तो सूचना छैन भन्नुभयो?
जुन बाटोको हामीले मसुरिया तालबन्दको कुरा गऱ्यौँ त्यो बाटोको चाहिँ सूचना माग्दाखेरि उहाँसँग त्यसको प्राविधिक पक्ष अथवा त्यसमा केही पनि मलाई जानकारी छैन भन्ने कुरा गर्नुभयो भने प्रशासनिक अधिकृतसँग चाहिँ सूचना माग्दाखेरि भक्तराज जोशीजी हुनुहुन्छ, उहाँले बोल्नै मान्नु भएन। यो के चाहिँ नबोल्नु होला भन्ने निर्देशन तपाईँ मेयर साहबको हो या के हो? उहाँहरूको चाहिँ व्यक्तिगत हिसाबले चाहिँ नबोलेको?
अब नबोल्नु होला भनेर हामीले निर्देशन दिने कुरो पनि हुँदैन। अब जहाँसम्म दिनेश खड्काको कुरा, उहाँ चाहिँ नयाँ भर्खरै हामीले चाहिँ यहाँ उसबाट करारमा नियुक्त गरेका छौँ होइन। यो चाहिँ टेन्डर गत वर्ष टेन्डर भएको हो।
हजुर।
यो विषयमा प्राविधिक रूपमा अब पुरानो प्राविधिकले चाहिँ यसको काम गर्नुभएको हो होइन।
त्यो भावनाले उहाँहरूले चाहिँ अब आफ्नो चाहिँ अहिले बरगुजारत गर्ने कुरा, पुरानो फाइलहरू हेर्ने कुरा अब गरिरहनु भएको छ। अब प्रमुख प्रशासनिक अधिकृतको कुरामा के हो भने उहाँले एउटा कुरा चाहिँ भन्नुभएको रहेछ, उहाँले एउटा कुरा भन्नुभयो, तपाईँको मिडियाले गलत कुरा बजाइदिएको रहेछ, अनि उहाँले किन बोल्ने तपाईँसँग, तपाईँको मिडियाको के भनेर त्यसरी कुरा गर्नुभएको रहेछ। त्यो कुरा हाम्रो छलफल भएको थियो होइन।
के गलत बजाएको भनेर उहाँले भन्नुभएको छ मेयर साहब?
अनि उहाँले चाहिँ ट्विस्ट गरिदिनु भयो। तपाईँहरूले अहिले मिडियाको काम के छ भने तपाईँहरूको अलिक ट्विस्ट गर्ने कुरा छ कि रियल जे छ त्यो नबजाएर ट्विस्ट गरिदिने, पूर्वाग्रही ढङ्गले जाने, यो कुरा भएको हुनाले मान्छे अलिकति मिडियाप्रतिको चासो, मिडियाप्रतिको विश्वास पनि घट्दै गएको छ।
मेयर साहब, जस्तो त्यो बाटो 43 फिट चौडा छ तर 12 फिट मात्रै यो कालोपत्रे गरियो भनेर पनि स्थानीयहरूले आवाज उठाएको छ। उहाँहरूको चाहिँ स्थानीयले बोलेकै भिडियो पनि हामीले प्रसारण गरेका थियौँ। अब यस्ता कुरालाई ट्विस्ट भन्नुहुन्छ भने त अब के भन्ने हामीले?
होइन, अब त्यो त हामीले अहिले त्यो देखिरहेछ त, 43 फिटको बाटोमा 43 फिट पिच गरेको छु भने छैनौँ नि, हामीले 3.75 पिच गरेको हो होइन। त्यो त हामीसँग प्राविधिक छ, इस्टिमेट छ, त्यो कुरामा त हामीले ट्विस्ट गर्ने कुरा गरेनौँ नि। हामी जहाँ पनि हाम्रो इस्टिमेटमा 3.75को बाटो हो यो, सबै ठाउँमा बनाएको बाटो अहिले जति चौडाइ छ त्यति बाटो हामीले अहिले सबै पिच गर्न सक्दैनौँ नि। त्यो त कसले के भन्यो भन्ने कुरा त्यो ठुलो कुरा हुँदैन। त्यो चाहिँ मान्छे कस्तो मान्छेको फेला पऱ्यो। अब चाहन्छ मान्छेले आफ्नो घर अगाडिको बाटो चाहिँ 43 फिट 40 फिट चौडा होस् भन्ने चाहन्छ, अनि तर यहाँ बजारमा मात्रै 40 फिटको बाटो बनाएर अनि माथिको जनताले के हेर्छ, दूरदराजका मान्छेले। त्यस कारणले यसलाई त हामीले अहिलेसम्म चाहिँ अलिकति 3.75को अहिले भित्री बाटाहरूलाई 3.75को मापदण्ड नेपाल सरकारले तोकेको छैन, अनि त्यही अनुसार चाहिँ हामी अगाडि बढेका हौँ।
मापदण्ड अनुरूप नै चौडाइ कायम भएको हो। र अब चाहिँ अन्तमा मेयर साहब, जुन बाटोको अवस्था भत्किएको त स्वीकार गर्नुभयो, त्यसमा चाहिँ निर्माण व्यवसायले स्वयं त्यसलाई चाहिँ जस्ताको त्यस्तै अथवा बलियो बनाउँछ, त्यसपछि मात्रै भुक्तानी गर्नुहुन्छ यहाँले।
हो, भत्किएको पनि होइन, माथिबाट उप्किन खोजिरहेको छ होइन। त्यो म सधैँ त्यो बाटोमा हिँड्छु बिहान बिहान, त्यस्तो चाहिँ भत्किएको त्यहाँ ऊ गरेको होइन, छैन। र माथिबाट अलिअलि गिट्टीहरू निस्किने कुरा चाहिँ मैले आफै गएर प्राविधिकलाई बोलाएर अस्ति नै हामीले चाहिँ करिब करिब 15 दिन अगाडि नै यो चाहिँ यसको चाहिँ बिल रोक्नुहोस् भनिसकेका छौँ होइन।
फल्ट चाहिँ त्यो प्राविधिकहरूले के चाहिँ फल्ट बताए, केही भनेको छ कि के अरे चाहिँ मेयर साहब यो चाहिँ भन्न बाँकी नै भएको स्थिति हो?
होइन, उनीहरूको भनाइ के छ भने चिसोमा यो साँझ राति चाहिँ गऱ्यो कि भन्ने उनीहरूको चाहिँ त्यस्तो थियो। त त्यो ठेकदार पक्षलाई बोलाएका छौँ हामीले होइन, त्यो सम्पर्कमा आएको छैन। नआएपछि अब बिल भुक्तानी गर्न त पक्कै पनि आउला माग्नलाई होइन। अनि राति त्यहाँनिर थोरै चाहिँ कमसे कति भने 4-5 मिटर जति त्यो अलिकति उप्किला उप्किला जस्तो भएको छ कि त्यो हेर्दाखेरि त्यो कारण के हो भने चिसो भएको बेला अथवा राति यसले गर्यो कि भन्ने छ।
चिसो भएको बेला गरिएको हुँदाखेरि र के अरे चाहिँ ठेकदार अहिलेसम्म तपाईँको सम्पर्कमा नआएको भनेपछि त्यो काम चाहिँ पनि त्यसपछि सम्पर्कमा आइसकेपछि गर्दैछ कि उसको ठेकदारको कामदारहरूले गरिराखेको स्थिति हो सर?
होइन, अब सम्पर्कमा आएको छैन। अब सम्पर्कमा आएपछि हामी कुरा गरेर त्यसलाई चाहिँ त्यसको बिल भुक्तानी गर्दैनौँ।
मेयर साहब, समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, हजुरलाई पनि धन्यवाद।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गौंरिगंगा नगरपालिकाका मेयर भिम बहादुर देउवा। उहाँसँग कुराकानी गरिसकेका छौँ। कालोपत्रे सडकको कुरा थियो। अब भने छोटो व्यावहारिक विश्राममा जान्छौँ। विश्रामपछि सम्भवतः हामी टेलिफोन सम्पर्क भयो भने कुराकानी गर्नेछौँ, यदि भएन भने केही अन्य कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा वित्तीय सम्मेलनको उपलब्धि के रह्यो? सुदूरपश्चिम प्रदेश सरकारले मङ्सिर 20 गते वित्तीय सम्मेलन आयोजना गरेको थियो र उक्त आयोजनाको उपलब्धि चाहिँ के हुन्छ भनेर मैले राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयाल सरसँग कुराकानी गरेँ सुरुमा। त्यसपछि मेलाराम टेर्रा स्थानीय गौंरिगंगा नगरपालिका वार्ड नम्बर 7 का थिए, उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँसँग टेलिफोन सम्पर्क स्थापित हुन सकेन। त्यसपछि मैले तेस्रो नम्बरमा अथवा दोस्रो नम्बरमा भनौँ गौंरिगंगा नगरपालिकाका मेयर साहबसँग कुराकानी गरेँ, भिम बहादुर देउवाजीसँग मैले कुराकानी गरेँ। मसुरिया तालबन्ध सडक कालोपत्रे गरिएको एक महिनामै किन भत्कियो भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले त्यो अब चाहिँ विविध कुराहरू भन्नुभएको छ। अब भने मैले एउटा चाहिँ यो खबरलाई यहाँ प्रस्तुत गर्न गइराखेको छु। विद्यार्थीको कलिला गोडामाथि ट्रक गुड्यो, प्रहरीको गोलीबाट 14 घाइते भई भनेर नेपालगञ्ज कोहलपुरको यो चाहिँ खबर रहेको छ। हिजो मात्रै कोहलपुरको त्रिभुवन माविमा कक्षा 7 मा पढ्ने 12 वर्षीय प्रकृति चन्द बुवासँग स्कुटरमा आइन्। स्कुल नजिक झरेर हिँड्नासाथ उनलाई ट्रकले उनलाई ट्रकले किच्यो, लछारेर अलि परसम्म पुर्यायो। उनका दुवै खुट्टा विभत्स ढङ्गले खिचिएका छन्। स्कुल आउने विद्यार्थीको घुइँचो बढ्दै थियो। स्कुलले बालिकालाई ट्रकले किचेपछि कोहलपुरमा तनाव उत्पन्न भएको छ र आज कर्फ्यू लगाएको स्थिति छ। घटना देखेर उनका सहपाठी साथीहरू आक्रोशित भए। तिनले प्रकृतिलाई किच्ने ना 2 ख 9451 नम्बरको ट्रकमा तत्कालै आगो लगाए। विद्यार्थी प्रदर्शन अनियन्त्रित हुँदै गयो। त्यही क्रममा प्रहरी त्रिभुवन मावि छिर्यो र एक शिक्षक र विद्यार्थीलाई पक्रिएर निस्कियो। त्यसपछि विद्यार्थी झन आक्रोशित भए। प्रहरीमाथि ढुङ्गामुढा हाने। प्रतिवादमा प्रहरीले अस्रु ग्यास र रबरको गोली प्रहार गर्यो। भिड नियन्त्रण गर्न प्रहरीले चलाएको रबरको गोली लागेर 14 प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले सयौं राउन्ड रबर बुलेट, हवाई फायर, अस्रु ग्यास सेल प्रहार गरेको थियो। हिजो ट्रकले किचेर गम्भीर घाइते बनेकी चन्दलाई दिउँसो 3:15 बजेतिर नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरको बीएनबी अस्पताल पठाएको छ भने आज कोहलपुरमा कर्फ्यू लगाएको स्थानीय प्रशासनले जनाएको छ। यसरी यो झडपको क्रममा एकजना विद्यार्थीको टाउकोमै गोली लागेको स्थिति पनि त्यहाँ चाहिँ विभिन्न सामाजिक सञ्जाल पत्रपत्रिकाबाट त्यो चाहिँ भिडियो फुटेज सहितको चाहिँ प्रसारण भएको थियो। यसरी प्रहरीको दमन एकातिर छ भने अर्कोतिर यो सवारी साधनहरूको ज्यादती पनि यो सही नसक्नु, खपी नसक्नु, देखि नसक्नु स्थिति छ। यो ट्रक, बस लगायतका चाहिँ सवारी साधनहरूले आफूभन्दा सानो सवारी साधनहरूलाई, इभन मोटरसाइकल, ट्रकले बसलाई, बसले चाहिँ मिनी बसलाई, अनि मिनी बसले भ्यानलाई, भ्यानले मोटरसाइकललाई, मोटरसाइकलले रिक्सालाई, रिक्सा चालकले चाहिँ साइकल यात्रीलाई, साइकल यात्रीले पैदल यात्रीलाई हेप्ने जुन एउटा क्रम छ र यो चाहिँ ट्राफिक नियमको उल्लङ्घन गर्ने, अति स्पिडमा, तीव्र गतिमा चाहिँ सवारी साधनहरू हाँक्ने, अनि यो चाहिँ अब अर्को कुरा यो सडकका चाहिँ आफ्नै समस्याहरूले गर्दाखेरि पनि यी चाहिँ घटनाहरू हुने गर्दछन्। सडकको स्थिति नाजुक हुनु, साँगुरा सडकहरू, बढी ट्राफिक हुनु लगायत यो चाहिँ ट्राफिक अवेरनेसका अभावले गर्दाखेरि पनि यी र यस्ता थुप्रै घटनाहरूले गर्दाखेरि मानिसहरू पीडित हुनुपर्नेको स्थिति छ, नागरिकहरू पीडित हुनुपर्ने स्थिति छ। प्रहरीले स्वयं चाहिँ आन्दोलनकारीमाथि यसरी दमन गरेको स्थिति छ र यसरी यो दमन गर्नु हुँदैन थियो भन्ने किसिमका कुराहरू पनि आएको स्थिति छ। र आक्रोशित, उत्तेजित हुनुभन्दा पनि हरेक कुराहरूको समस्याको समाधान संयमित तरिकाले निकाल्नु पर्दछ। यी र यस्ता घटनाहरू नदोहोरिउन् भन्ने कामनाका साथ आजको बसाइ मैले यहीँ बिट मार्नुपर्ने हुन्छ। हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस, प्रश्न र संवाद गर्ने बाचाका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।